नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी ओएसिस थापाको जानी नजानी भन्ने गीत सिक्न गइरहेका छौँ। भर्खरै रिलिज भएको सङ हो है यो चाहिँ, 2-3 दिन जति भयो। राम्रो छ है सङ चाहिँ, र बजाउन पनि इजी छ। र अब केही ढिलाइ नगरिकन चाहिँ हामी सबैभन्दा पहिला यसको कर्डहरूबाट सुरुवात गरौँ। गीतको कर्डहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ केपो चाहिँ तपाईँहरूले सेभेन्थ फ्रेटमा लाउनु होला होइन। अब केपो बिना पनि बजाउन सकिन्छ है, तर यदि स्टुडियो भर्जन जसरी बजाउन चाहनुहुन्छ भने चाहिँ केपो युज गर्नुपर्ने हुन्छ। सो केपो चाहिँ सेभेन्थ फ्रेटमा, कर्डहरू चाहिँ G major, E minor 7, C add 9 अनि डी मेजर। जम्मा जम्मा यति चारवटा कर्ड हो, G, E minor 7, C add 9 अनि डी मेजर। अब केपो बिनाको कर्डहरू चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु है, केपो छैन भने चाहिँ त्यो कर्डहरू बजाउन सक्नुहुन्छ। अब गीतको अगाडि चाहिँ तपाईँहरू सुन्न सक्नुहुन्छ एउटा प्लगिङ खेलिरहेछ, त्यो चाहिँ यस्तो टाइपको छ। र यो प्लगिङलाई चाहिँ हामी ब्रेकडाउन गरौँ है। फर्स्टमा चाहिँ तपाईँहरूले फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट लिनुहोला। र मैले केपो लगाएको भएर यसलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड अनि यसरी नम्बरिङ गरिरहेको छु है। सो कन्फ्युज नहुनु होला, यो सिकाउन सजिलो होस् भनेर। सो फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट यसरी थिच्नु होला। र थिच्ने बेला चाहिँ तपाईँहरूले आफ्नो मिडल फिङ्गर र रिङ फिङ्गर युज गर्नुहोला। यो चाहिँ अलिक बेस नोट चेन्ज गर्न सजिलो हुन्छ भनेर चाहिँ यो दुईवटा फिङ्गर युज गर्नुहोला है त। सो अब तपाईँहरूले कुन स्ट्रिङ प्लग गर्ने भने 3 2 1 2 यसरी है त। त्यसपछि फेरि 1 यति गर्ने है त। त्यसपछि पिङ्कीलाई चाहिँ फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा राख्ने अनि फेरि एकचोटि फर्स्ट स्ट्रिङ भन्नाले यो चाहिँ तपाईँहरूको जी मेजर कर्ड है त। अब फर्स्टचोटि यति गरेपछि बेस नोटलाई चाहिँ चेन्ज गरेर फिफ्थ स्ट्रिङको थर्ड फ्रेट लिने। तपाईँहरूले आफ्नो मिडल फिङ्गरलाई चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा लग्नुहोस् र इन्डेक्स फिङ्गरलाई चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा लग्नुहोस्। अनि त्यसपछि सेम हो यति है त, बस बेस नोट मात्र चेन्ज गर्ने। फर्स्टचोटिमा चाहिँ तपाईँहरूले ओपन थर्ड स्ट्रिङलाई बेस नोट मान्नुभयो। अब सेकेन्डचोटि चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट र प्याटर्न चाहिँ सेम जान्छ है त। अब थर्डचोटिमा चाहिँ तपाईँहरूले इन्डेक्स फिङ्गरलाई लगेर फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्नुहोस् र आफ्नो मिडल फिङ्गरलाई चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्नुहोस् है त। अनि बेस नोट चाहिँ फोर्थ स्ट्रिङ यति, र प्याटर्न चाहिँ हाम्रो सेम जान्छ। र अब लास्टचोटि गर्ने बेला चाहिँ ओपन फोर्थ स्ट्रिङलाई बेस लिने र प्याटर्न चाहिँ हाम्रो फेरि सेम नै जान्छ है त। र चारचोटि रिपिट हुँदाखेरि चाहिँ तपाईँहरूको सधैँ यो फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट चाहिँ सधैँ थिचि नै रहेको हुन्छ है। बस हामीले आफ्नो फिङ्गरहरू मात्र चेन्ज गर्छौँ है यो फ्रेटहरूलाई थिच्न, यो रिफ बजाउन सजिलो होस् भनेर। सो म सुरुदेखि एकचोटि बजाउँछु, त्यसपछि त्यसपछि त्यसपछि। सो बेस नोट मात्र चेन्ज हुन्छ है, प्याटर्न चाहिँ सेम हो। र तपाईँहरूले आफ्नो स्टाइलमा अब जसरी बजाउन चाहनुहुन्छ, जुन फिङ्गर युज गर्नुहुन्छ, आफूले जसरी एड्याप्ट गर्नुहुन्छ त्यसरी बजाउन सक्नुहुन्छ है। मैले जसरी सिकेको छु त्यसरी नै बजाउनु पर्छ भन्ने छैन, यो चाहिँ मलाई सजिलो लाग्ने भएर मैले यसरी बजाएँ। सो तपाईँहरूलाई अर्कै गरी तरिकाले पनि सजिलो लाग्न सक्छ। सो त्यही हो है। गीतको स्टार्टिङ भर्समा पनि तपाईँहरूको सेम प्लगिङ प्याटर्न युज भएको छ र एकचोटि गीतसँग पनि बजाएर हेरौँ।
कसरी सम्झौता गर दुई भवनमा अरू विच्छेद
गाउँदाखेरि सेम प्याटर्न रिपिट भइरहेछ प्लकिङको चाहिँ। र अब यदि प्लकिङमा बजाउन तपाईहरुलाई गाह्रो लाग्छ भने चाहिँ स्ट्रम गरेर पनि बजाउन सक्नुहुन्छ। स्ट्रम गर्दाखेरि चाहिँ तपाईहरुको कसरी सम्झौता गरी दुई भावनाहरू बीच एक्लै मैले, र स्ट्रम गर्दाखेरि चाहिँ कर्डको फ्लो चाहिँ G, C add 9, E minor 7 अनि डीमा जान्छ। अब स्ट्रमिङ प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ जीमा down down up up down up, अनि सी एड 9 मा पनि down down up up down up, E minor 7 मा पनि सेम र डी मेजरमा पनि सेम। र तपाईहरुको गाउने बेला कसरी सम्झौता गरी दुई भावनाहरू बीच एक्लै मैले, र एक एक बिटमा चेन्ज गर्ने। र अब अर्को लाइन पनि सेम जान्छ। कसरी भरुरी दिएको मुटुमा झुठो मायाका वाचा यसै, कसरी सुनाऊ तिमीलाई मेरो उदासीपनका धुनहरू सबै, कसरी सम्हालु भौतारिने धड्कन जब चल्दैछ आफ्नै छायाले। र एन्ड गर्ने बेला चाहिँ जब चल्दैछ आफ्नै छायाले डीमा एन्ड गर्ने है त। सो कर्ड प्रोग्रेसन चाहिँ बुझ्नुभयो होला, G, C add 9, E minor 7, D। Chorus पार्टमा पनि तपाईहरुको सेम कर्ड जान्छ। त्यही नि जानी नजानी आज किन मुस्कुराउन पुगेछु, तिमीलाई जिस्काउने बानी सम्झिँदै किन गीत कोर्न पुगेछु, तिमीलाई सम्झाउ कसरी मैले जवाफ दिँदा दुख्छ नि कतै कतै मेरो मुटु नजिक गुमाए खुसी पाउन तिमी। र यो पार्टमा चाहिँ थोरै चेन्ज छ, कतै कतै मेरो मुटु नजिक सी एड 9, कतै कतै मेरो मुटु नजिक डी, एक एकचोटि स्ट्रम गर्ने अनि फेरि गुमाए खुसी पाउन तिमी अनि फेरि डी है त। अब गीत गाउनमा थोरै मिस्टेक भयो भने चाहिँ त्यसको लागि सरी है, मैले गीत कण्ठ पारेको चाहिँ छैन, बस कर्डहरू मात्र मैले सिकेको छु हैन। सो अब त्यसपछि फेरि म्युजिक है त। म्युजिकमा पनि G, C add 9, E minor 7, D। अब सेकेन्ड भर्स पनि म्युजिक पछि सेकेन्ड भर्स आउँछ है, त्यसमा पनि सेम कर्ड प्रोग्रेसन छ। एकचोटि म गीतसँग बजाएर देखाइदिन्छु र मैले एक्सप्लेन गर्नु पर्दैन होला I hope. Same chord progression भन्नाले G, C add 9, E minor 7 र डी। सो अब एकचोटि गीतसँग म बजाएर देखाइदिन्छु सेकेन्ड भर्स।
अँगाल्यो मलाई तिम्रै यादहरूले मुटु निको हुँदै गर्दा फेरि बिर्सिँदै थियो पुराना पलहरू सानो झझल्कोदेखि सम्झियो फेरि। गुनगुनाउँछ धड्कन तिम्रै नाम हर पल, आँसु मात्र बगे तापनि किन गर्छ हलचल, उज्यालो अँध्यारो हुँदै मन डरायो, मुठीमा कसेको डोरी फुस्किएर हरायो। जानी नजानी आज किन मुस्कुराउन पुगेछु, तिमीलाई जिस्काउने बानी सम्झिँदै किन गीत कोर्न पुगेछु, तिमीलाई सम्झाउँ कसरी मैले जवाफ दिँदा दुख्छ नि कतै कतै मेरो मुटु नजिक खोज्दा माया हराए आफै।
र सेकेन्ड कोरस सकेपछि चाहिँ तपाईहरुको कर्ड थोरै चेन्जेस छ, त्यसमा चाहिँ म देख्दैछु आफूलाई यो भिड माझ हराएको, जान्छ है त। यो चाहिँ सी एड 9, त्यसपछि D down down up up down up एकचोटि, त्यसपछि ई माइनर 7 र अनि त्यसपछि डी, र यही कर्ड प्रोग्रेसन रिपिट हुन्छ। र यो प्याराग्राफ चाहिँ हामी एकचोटि गीतसँग बजाएर हेरौँ।
म देख्दैछु आफैलाई यो भिडमाझ हराएको, ढुङ्गाई लैदेऊ न कोही मेरो पल नै नचल्ने भो, सुनाउँदैछु आफैलाई झुट सपनाका कहानी सबै हराए म यो भिडमा फेरि जानी।
सो I hope तपाईँहरूले बुझ्नुभयो होला है गीतको यो लास्टको प्याराग्राफ चाहिँ। लास्टको सेक्सनमा C add 9, D, E minor 7 र डी मेजर। र यो लाइन सकिन साथ फेरि जानी नजानी यही पार्ट रिपिट हुन्छ हाम्रो कोरसकै जस्तो, र त्यसमा पनि सेम कर्ड लाग्छ। र अब गीतको लेसन चाहिँ यही नै हो है। सो I hope तपाईँहरूले बुझ्नुभयो होला है गीतको यो लास्टको प्याराग्राफ चाहिँ। लास्टको सेक्सनमा C add 9, D, E minor 7 र डी मेजर। र यो लाइन सकिन साथ फेरि जानी नजानी यही पार्ट रिपिट हुन्छ हाम्रो कोरसकै जस्तो, र त्यसमा पनि सेम कर्ड लाग्छ। र अब गीतको लेसन चाहिँ यही नै हो है। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र एकचोटि गीत पनि राम्ररी सुन्नुहोस्, गीत बजाउनु एकदम सिम्पल छ। र म कमेन्टमा पनि कर्डहरू हालिदिन्छु है, केही कन्फ्युजन छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, र भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला।